जयमसीह। आज 30 डिसेम्बर 2024 तदनुसार 15 पौष 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आँधीमा शान्ति। आज हामी परमेश्वरको वचन मत्ती 8:23 देखि 27 सम्म पाठ गर्नेछौँ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठूलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। आमेन। मत्ती 8:26 लेखक यहाँ जोड दिनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म हाई स्कुलमा थिएँ, मैले जर्मनी र संयुक्त राज्य अमेरिका बीच केही पटक जहाज मार्फत यात्रा गरेँ। विशाल समुद्र अनन्त जस्तो लाग्दा पनि मलाई पूर्ण विश्वास थियो कि कप्तानले हामीलाई सही गन्तव्यमा सुरक्षित रूपमा पुर्याउनुहुनेछ। आँधीका रातहरूमा पनि जहाज आफ्नो मार्गमा रहँदै र लहरहरूसँग सुरक्षित रूपमा छालहरूसँगै अघि बढ्थ्यो। मेरो जीवनमा कहिलेकाहीँ यस्तो लाग्छ कि तब म अनिश्चिततामा र कठिनाइका लहरहरूले आफूलाई हल्लाइरहेको झैँ लाग्छ, ताकि यो डरले मलाई परमेश्वरको योजनामा शङ्का गर्ने बनाउँछ। तर यदि मैले जहाजको कप्तानमा विश्वास गर्न सक्छु भने म यस ब्रह्माण्डको सृष्टिकर्तामा किन धेरै विश्वास गर्न सक्दिनँ? डरको सट्टा म कठिनाइहरूको पहिलो प्रतिक्रिया भनेको प्रार्थना गरेको होस् भन्ने चाहन्छु। डरले मलाई प्रत्येक आँधीको समयमा मसँग हुनुहुने परमेश्वरको प्रतिक्रियाबाट विचलित गर्न सक्छ। जब चेलाहरू गालिलको समुद्र पार गर्दै गर्दा आँधी आयो, तब उनीहरू डराए। उनीहरूले येशूलाई सहायताको निम्ति प्रार्थना गरे। तब येशूले आँधीलाई शान्त बनाउनुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन डराउँछौ? तिमीहरूमा किन विश्वासको कमी छ? गम्भीर आँधीको सामना गर्दा पनि हामीले येशूमा विश्वास गर्न सक्छौँ कि उहाँले हामीलाई निर्धारित गन्तव्यमा पुर्याउनुहुनेछ। जब हामीले येशूमा आफैलाई समर्पण गर्छौँ, तब हाम्रो विश्वासले हाम्रा डरहरूलाई जित्न सक्छ। आमेन। आजको विचार, जब म कठिनाइहरूको सामना गर्छु तब मैले प्रभुमा विश्वास गर्ने कुरालाई छनौट गर्नेछु। प्रार्थना, प्रभु येशू, जीवनका आँधीहरूमा तपाईँ हामीसँग हुनुहुन्छ भन्ने कुरा सम्झन हामीलाई सहायता गर्नुहोस्। तपाईँको इच्छालाई थाहा गरेर अघि बढ्नको लागि हामीलाई विश्वास र भरोसा दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन स्लिएसेर, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय सामुद्रिक यात्रा गर्नेहरूका निम्ति।